मानिसहरूलाई ज्ञान छैन, संस्कृतको पनि कुनै साधारण नेपालीको समेत आजकल ज्ञान छैन। त्यसैले सम्प्रदाय भन्ने बित्तिकै डराउँछ मानिसहरू, सानो धारणा सानो साम्प्रदायिक भन्ने बित्तिकै डराउँछ। होइन, वास्तवमा सच्चा हिन्दू त्यो हो जो साम्प्रदायिक छ।
जुन तपाईँहरूले यथारूप गीताको जुन अस्ति अपव्याख्या गरेर जुन विवादमा ल्याइयो गीतालाई, यो यथारूप गीतामा वास्तवमै त्यहाँ जिसस क्राइस्टको प्रसङ्ग कसरी दर्शाइएको छ, किन दर्शाइएको हो, कुन कालखण्डमा दर्शाइएको हो? हजुरहरूलाई नमस्कार, म निरज शाह, प्रजातन्त्र दिल्लीबाट। हामी अहिले इस्कन काठमाडौँ बुढा नीलकण्ठमा छौँ। यो प्रसङ्ग के भन्दाखेरि हाम्रो जुन अस्ति पशुपतिनाथ आराध्य देवको प्राङ्गणमा जुन इस्कनलाई एक किसिमको दुर्व्यवहार गरियो, त्यो दुर्व्यवहार के हो त, किन हो र त्यो किन दुर्व्यवहार गर्नुपर्ने आवश्यकतै थियो कि थिएन भन्ने कुरोमा हामी प्रसङ्गमा यहाँ हाम्रो इस्कनका अहिले उहाँ प्रतिनिधि प्रवक्ता भएर हामी कहाँ जोडिनु भएको छ। उहाँको नाम श्री हरिनाम अमृत दास। उहाँ चाहिँ अब केही हामी चाहिँ यो समग्रमा केही छोटो र मिठो अलिकति संवाद लिउँ। हजुर, आफ्नो परिचयसहित।
मेरो नाम हरिनाम अमृत दास। लगभग 12 वर्षदेखि म यो संस्थामा आबद्ध छु। विभिन्न क्षेत्रहरूमा भ्रमण गर्दै विविध विषयहरूमा हामीले मानिसहरूलाई यो आध्यात्मिक क्षेत्रमा जगाउने एउटा प्रयास गरिरहेका छौँ। बस।
यो इस्कन भनिसके पछाडि अहिले व्यक्ति विशेषलाई किन यो सनातन विरोधी हो, होइन, यसले हाम्रो सनातन धर्म मास्न आएको हो, एउटा विदेशी एजेन्ट हो, विदेशीबाट परिचालित हो भन्ने जुन एउटा भ्रम सिर्जना छ केही व्यक्तिहरूलाई, यो के हो यथार्थ त?
इस्कोन भनेर जुन नाम छ, यो नाम आधुनिक नाम छ। यसको अर्थ हो International Society for Krishna Consciousness, नेपालीमा अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ भन्ने यसको अर्थ हुन्छ। यसको नामलाई सुनेर कतिपय व्यक्तिहरू झुक्किने गर्छन्। नाम त आधुनिक छ, त्यसैले मानिसहरूलाई यस्तो लाग्ने गर्छ कि यो कतै आधुनिक कुनै मिसनरीहरूले सञ्चालन गरेको संस्था त होइन, यस्तो भनेर मानिसहरूमा एक किसिमको भ्रम हुन्छ। त्यसैले एउटा निर्दोष जनताहरूले के सोच्ने गर्छन् भन्दा यो आधुनिक संस्था हो र फेरि यसमा धेरै विदेशी मानिसहरू पनि छन्, विदेशतिरका व्यक्तिहरू छन्, त उनीहरूलाई पनि देखेर मानिसहरूमा कहीँ कहीँ यस्तो भ्रम हुने गर्छ र त्यो सानो भ्रमलाई केही ईर्ष्यालु व्यक्तिहरूले त्यसलाई सल्काएर ठुलो बनाइदिएर मिडियाहरूको माध्यमबाट एउटा दुष्प्रचार गर्ने काम गर्छन्। त्यसैले मानिसहरूमा, केही मानिसहरूमा मात्रै, समग्र व्यक्तिहरूमा होइन, केही व्यक्तिहरूमा यस्तो भ्रम छ कि यो इस्कोन कुनै विदेशी संस्था हो अथवा कुनै मिसनरीहरूले सञ्चालन गरेको संस्था हो भनेर यस्तो भ्रम छ र त्यो भ्रमलाई हामीले बारम्बार विभिन्न वक्तव्यहरूको माध्यमबाट, लेखहरूको माध्यमबाट हामीले चिर्दै आइरहेका छौँ।
के छ यो कतै न कतै तपाईँहरूको पहिरन, यो धोती लाउनु भएको छ होइन, माला लाउनुहुन्छ, गम्छा लाउनुहुन्छ, कतै यो दक्षिणपन्थीबाट सञ्चालित हो होइन? अब त्यतिखेर त भौगोलिक रूपमा त थिएन, उहाँ त ब्रह्माण्डको हुनुहुन्छ है, तर तपाईँहरूलाई यो कतै न कतै दक्षिणपन्थी यो बिल्ला लाएर त यो आक्रमण भएको होइन, के हो यो?
यो हामीहरूको पहिरन जुन छ यो धोती कुर्ता भनिन्छ। शास्त्रहरूमा धौत वस्त्र भनेर आएको छ। धौत वस्त्र भनेको के हो भने जसलाई हरेक दिन धोएर प्रयोग गर्न सकिन्छ त्यसलाई धौत वस्त्र भनिन्छ। र हामीहरूको यहाँ आहारको शुद्धता, विचारको शुद्धता, सम्पूर्ण शुद्धता सहित वस्त्रको पनि शुद्धताको विशेष महत्त्व छ शास्त्रहरूमा। त्यसैले हाम्रो प्राचीन समयमा सबै ऋषि महर्षिहरू, साधु सन्त आचार्यहरू, हाम्रा पूर्वजहरूले पनि सबैले धोतीको नै प्रयोग गर्ने गर्नुहुन्थ्यो। त्यही धौती वस्त्र भन्दै भन्दै धोती भनेर यसरी सुरु भयो। त यो धोती लगाउनुको कारण के हो भने शास्त्रले निर्देशन गर्दछ। हामीहरू एउटा सात्विक मार्गमा अगाडि बढ्ने उपासकहरू हौँ, सत्वगुणी उपासक। त्यसैले हाम्रो हर कुराहरू सत्वगुणले युक्त हुनु जरुरी हुन्छ, वस्त्रहरू पनि। र जुन यो आधुनिक पहिरनहरू छन्, पाइन्ट, जिन्स पाइन्टहरू, यी सबै यिनीहरू पश्चिमी जगतबाट आयातित गरिएका पहिरनहरू हुन् वास्तवमा यिनीहरूको। तर हामीहरूले लगाएको यो जुन धौत वस्त्र छ, यी सबै प्राचीन परम्परा, ऋषि महर्षिहरूको परम्परादेखि चल्दै आएको, हामीलाई विरासतमा प्राप्त भएको, आध्यात्मिक विरासतमा प्राप्त भएको वस्त्रहरू हुन्। त्यसैले यसमा कोही पनि कन्फ्युजन हुनु हुँदैन कि यो कुनै दक्षिणपन्थी हो यता, त्यस्तो केही पनि होइन। शास्त्रसम्मत पहिरन हो र यो पहिरनले हामीहरूमा सात्विक ऊर्जाको पनि आदान गर्ने गर्छ। जुन यो जिन्स प्यान्टहरू अथवा अन्य वस्त्रहरू यी सबैले हुँदैन। यिनीहरूले रजोगुण तमोगुणको उद्रेक गर्छन् शरीरमा, विचारहरूमा। त्यसैले मानिसहरूले गलत आचरण पनि गर्छन्। तर पहिरन जब हाम्रो सात्विक हुन्छ, विचार पनि हाम्रो सात्विक हुन सक्दछ। त्यसैले हामीले यस्तो सात्विक पहिरनहरूको धारण गर्छौँ।
के पहिरनकै आधारमा तपाईँहरूलाई आक्रमण गर्नु होइन, अपव्याख्या गर्नु, यो भनेको नेपाली पहिरन होइन भनेर के कतै तपाईँहरूले ढाका टोपी दौरा सुरुवाल लाएर प्रचार गरेको भए यो तपाईँहरूले जुन खेप्नुभयो एउटा मानसिक एउटा पीडा, एउटा बेइज्जती भनौँ न होइन, एक किसिमको आराध्य देवको पवित्र स्थलमा नआउनु पर्ने कुरो हजुरहरूसँग घटना घट्यो। के छ यो पोसाकलाई लिएर यो दाज्ने कुरो र राष्ट्रियता छुट्याउने कुरो, धार्मिक छुट्याउने कुरो के यो उचित हो त?
कुरा के हो भने अहिले यो नेपाली पोसाक होइन अथवा यो नेपाली होइन, यो हो त्यो हो भन्ने किसिमको जुन एउटा विचार छ, यो एउटा राजनैतिक सङ्कीर्णताबाट उत्पन्न भएको विचार हो। अहिलेको जुन राजनीतिक मुद्दाहरू छन्, अब यो पोलिटिकल पार्टबाट हेर्दाखेरि हुनसक्छ यो नेपाल हो, त्यो भारत हो, यो हो त्यो हो भन्ने किसिमको एउटा विभाजक रेखाहरू, विभाजक रेखा हुनसक्छ।
जोग्राफिकली
तर हाम्रो शास्त्रको विशेषता के हो, वसुधैव कुटुम्बकम। हामीहरू सबैजना एक परिवारका व्यक्तिहरू हौँ, चाहे नेपाल होस् चाहे भारत। अहिले पो राजनैतिक कारणले गर्दा, दाउपेचको कारणले गर्दा वैमनस्यता उपस्थिति भएको होला, कसैलाई मन पर्ला, व्यक्तिगत रूपमा मलाई पनि मन नपर्ला भारतका कतिपय कुराहरू। तर प्राचीन समयमा जब तपाईँले हेर्नुहुन्छ, पौराणिक इतिहासहरूमा जब हेर्नुहुन्छ, नेपाल भारत भन्ने एउटा यो जुन क्षेत्र छ, यो सबै एउटा परिवारको रूपमा सँगै बसेको रूपमा यस्तो अवस्थामा हामी देख्न सक्छौँ। त्यसैले यस्तो होइन कि यो नेपालको पहिरन होइन, त्यस्तो होइन भन्नु एउटा राजनैतिक सङ्कीर्णताबाट उत्पन्न भएको विचार हो। अहिले पनि नेपालमा कस्तो छ भन्दा हाम्रो आजीविकाका कमसेकम 95% स्रोतहरू सबै भारतबाट नै आयातित हुन्छन्। हामीले लगाउने सम्पूर्ण वस्त्रहरू, जिन्स प्यान्टहरूदेखि लिएर हरेक कुराहरू भारतबाटै आयातित हुन्छन्। त केवल यो धोती कुर्तालाई मात्रै हेरेर विवाद गर्नु आवश्यक होइन। त्यसो हो भने त जिन्स प्यान्टहरू पनि लगाउन बन्द गरौँ, होइन? नेपालमा पनि कतिपय समाज सुधारक व्यक्तिहरूले चर्खा आन्दोलनको सुरुवात गर्नुभएको थियो। तुलसी मेहर श्रेष्ठको जीवनीमा हामीले पढ्छौँ, सुन्छौँ। त ती कल्चरहरूलाई सुरुवात गर्न सक्छौँ, उहाँहरूले पनि लगाउने यो धोती कुर्ता नै थियो, होइन? त्यसैले कुरा यो होइन कि राजनीतिक सङ्कीर्णताको कारणले यो भन्नु उचित होइन कि यो वस्त्र भारतको हो, यिनीहरू भारतका मान्छे हुन्, यस्तो भन्नु उचित होइन। हामीहरूले राजनीतिक दृष्टिकोणले हेरेका छैनौँ, हामीहरूले एउटा समग्र आध्यात्मिक दृष्टिकोण जुन वसुधैव कुटुम्बकम, इस्कोनले यही गर्दछ। यो इस्कोनको स्थापना अमेरिकाबाट सुरु भयो। किन सुरु भयो भन्दाखेरि पश्चिम जगतदेखि सम्पूर्ण व्यक्तिहरूलाई एउटा छतमुनि लिएर आउन आवश्यक थियो, आध्यात्मको एउटा परिवारभित्र लिएर आउन आवश्यकता थियो।
मिसगाइडेन्स भएको थियो, उनीहरूलाई तपाईँहरूले रिकरेक्सन गरेर एउटा बाटोमा ल्याउनु आवश्यक थियो भन्न खोज्नुभयो।
हो, त्यही हो। किनकि यो संस्कृति सबैलाई आवश्यक छ। यो मानव मात्रको धर्म हो यो वास्तवमा। यो केवल यस्तो होइन कि केवल एउटा वर्ग समुदायका विशेष व्यक्तिहरूको मात्रै हो अथवा हिन्दू समाजका मान्छेको मात्रै हो, यस्तो होइन। यो भनेको मानव धर्म हो, यो मानव सनातन धर्म, मतलब सबै प्राणीहरूको लागि, सम्पूर्ण मनुष्यहरूको लागि हो यो। त्यसैले जब हाम्रो गुरु श्रील प्रभुपादजीले देख्नुभयो नेपाल भारतका व्यक्तिहरूमा बिस्तारै अध्यात्मको रुचि कम हुँदै गइरहेको थियो, नेपाल भारतमा पश्चिमी संस्कृतिको प्रवेश हुँदै थियो, त्यो प्रवेशको कारणले ठुला ठुला कल कारखानाहरू, उद्योगहरू सञ्चालन हुँदै थिए अनि शिक्षा क्षेत्रमा पनि आमूल परिवर्तन भइरहेको छ, अङ्ग्रेजी भाषाको पढाइ हुँदै गइरहेको थियो, गुरुकुलका पद्धतिहरू सबै नष्ट हुँदै गए र नेपाली भारतीयहरूलाई एउटा कस्तोसम्म अवस्था आयो भन्दा म सनातनी हुँ, हिन्दू हुँ भन्न पनि लाज लाग्ने स्थिति आयो। त यस्तो अवस्थामा आफ्नो संस्कृति निरन्तर नष्ट हुँदै गइरहेको थियो, त कसरी यसलाई फेरि पुनर्जागरित गर्ने त भन्दा उहाँले देख्नुभयो कि नेपाल भारतका व्यक्तिहरूले पश्चिममा मानिसहरूले जे गरिरहेका छन् त्यही कुराको अनुकरण गर्छन् यहाँ। भनेपछि यो जुन वैदिक सनातन संस्कृति छ यसलाई प्रचारको सुरुवात पनि पश्चिम जगतबाटै गर्नु जरुरी छ। उनीहरूलाई पहिला यसमा कन्भिन्स गर्नुपर्छ। यो कुरालाई बुझेर उहाँ अमेरिका जानुभयो। अमेरिकामा गएर त्यहाँका व्यक्तिहरूलाई यो स्थापित गरिदिनु भयो, उनीहरूले स्वीकार गरे। स्वीकार गर्न बित्तिकै नेपाल भारतका मानिसले पनि के गर्न थाले, ओहो यो त यस्तो राम्रो पो रहेछ, ल हामी पनि गरौँ भनेर त्यसपछि लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा नेपाल भारतका मानिसहरू जोडिए यसमा। त यस्तो तरिकाले प्रचार गरिएको थियो। त्यसैले यो सङ्कीर्णताको विचारधाराबाट माथि उठेर हेर्नु जरुरी छ यो समग्र अभियानलाई।
कतै कतै सुनिन्छ प्रभुपादजी विदेशमा जन्मिनुभयो, युएसएमै आफ्नो हरेक कर्मकाण्ड गर्नुभयो होइन, ठुलो हुनुभयो, उहाँहरूले शिक्षा दीक्षा गर्नुभयो र उहाँहरूले दुर्व्यसनीमा फँसेका व्यक्तिहरूलाई मात्र एकीकृत गरेर यो धर्मलाई नाश गर्ने काम गरियो भन्ने प्रचार पनि भइरहेछन् विभिन्न व्याख्याबाट, विभिन्न व्यक्तिहरूबाट होइन। उहाँ प्रभुपादजीको एकचोटि उहाँ पिक्चर उतातिर देखाउँ होइन। अब उहाँलाई यसरी जुन अब एउटा लालछाना लगाइरहेछन् होइन, यो के छ?
यो लान्छना लगाउने व्यक्तिहरू या त ईर्ष्यालु व्यक्तिहरू हुन्, इस्कोनको प्रगति देखेर यिनीहरूको मन जलिरहेको छ र त्यो भित्रको जलन बाहिरबाट निन्दाको रूपमा प्रस्तुत भइरहेको छ, या त यिनीहरूलाई ज्ञान छैन। यो दुईवटा कारण हुन सक्छन्। अब सुन्नुहोस्, कुरा के हो भने श्रील प्रभुपाद जो हाम्रो गुरु हुनुहुन्छ उहाँ कुनै विदेशमा जन्मिनु भएको व्यक्ति होइन, उहाँ भारतको कलकत्तामा जन्म लिनुभएको हो। सम्पूर्ण बायोग्राफी हामीहरूसँग छ। कोही व्यक्तिलाई यदि कन्फ्युजन छ भने आएर लिनुहोस्, अध्ययन गर्नुहोस्, जानकारी प्राप्त हुन्छ सबै कुरा। सबै उहाँ चाहिँ इन्डियामै पढ्नुभयो, इन्डियामै हुर्किनुभयो, उहाँको भेटघाट उहाँको गुरुदेवसँग पनि इन्डियामा नै भयो होइन। सम्पूर्ण उहाँको संस्कार, दीक्षा शिक्षा सबै इन्डियामा नै भयो। तर उहाँको गुरुले उहाँलाई आदेश दिनुभएको थियो पहिलो भेटमा नै। के आदेश थियो भने यो भारतबाट वैदिक संस्कृति लोप हुँदै गइरहेको छ। आजभन्दा 500 वर्ष अगाडि श्रीमन चैतन्य महाप्रभुले जुन यो अभियान सुरु गर्नुभएको थियो, सङ्कीर्तन अभियान, यसलाई तिमीले पश्चिम जगतबाट प्रचार गर्न सुरु गर्नु, यो आदेश थियो उहाँलाई। र यी सबै कुराहरू एउटा सम्प्रदायको ज्ञान नभएका मूर्ख व्यक्तिहरूलाई हुँदैन यो सबै जानकारी होइन। त यो आदेशको कारणले गर्दा उहाँ जीवन पर्यन्त भारतमै रहनुभयो, आफ्नो गृहस्थ जीवनलाई अगाडि बढाउनु भयो, प्रचार गर्ने प्रयास पनि गर्नुभयो। लिग अफ डिभोटिज भनेर झाँसीमा उहाँले एउटा संस्था पनि खोल्नु भएको थियो। तर उहाँले देख्नुभयो मानिसमा कुनै रुचि नै छैन, युवा पुस्ताहरूमा कुनै पनि प्रकारको रुचि छैन उनीहरूमा। त्यसपछि उहाँले स्मरण गर्नुभयो आफ्नो गुरुको आदेशको कि गुरुले भन्नुभएको थियो म पश्चिम जगतमा गएर प्रचार गर्नु। त्यसैले उहाँ 70 वर्षको उमेरमा पश्चिम जगतमा जानुभयो एक्लै, 40 रुपियाँ।
70 वर्षको उमेरमा,
70 वर्षको उमेरमा 40 रुपियाँ आइसी लिएर जानुभयो। त्यो पनि बडो सङ्घर्षमय गाथा छ, पढुन् कोही व्यक्तिले, अध्ययन गरून्, तब उनीहरूको हृदय द्रवीभूत हुन्छ। बाहिरबाट ईर्ष्याले बोलेर मानिसलाई ज्ञान त हुने होइन। यो कुराहरू सबै इतिहासहरू स्पष्ट रूपमा अगाडि छ, केही लुकाइएको छैन, केही बढाइ चढाइ भनिएको छैन, सब अगाडि छ। त यसरी जानुभयो, उहाँले प्रचार प्रसार गर्नुभयो। र जुन एउटा अर्को आक्षेप छ कि त्यहाँ बिग्रिएका भड्किएका व्यक्तिहरूलाई जम्मा गरेर उनीहरूलाई समावेश गराएर एउटा सनातन धर्मलाई विकृत गराइयो भन्ने जुन एउटा आक्षेप छ, यो सबैभन्दा यो त झन् सबभन्दा ठुलो भ्रान्तिमूलक आक्षेप हो। कुरा के हो भने त्यहाँका सरकारहरूले पनि, त्यहाँको सरकारले पनि सम्हाल्न नसकेका जुन हिप्पीहरू थिए, गजेडीहरू, जुन नेपाली भाषामा भन्दा एकदम खाते जस्ता व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई जुन सरकार पनि वाक्क भइसकेको थियो, उसले समाधान नै गर्न नसकेका व्यक्तिहरू थिए, ती व्यक्तिहरूलाई पनि पूर्वबाट लगेर गएको जुन मन्त्र छ, यो हामीहरूको मन्त्र हो नि त, हरे कृष्ण महामन्त्र जुन छ यो त हामीहरूको मन्त्र हो, वैदिक मन्त्र। यो मन्त्र उच्चारण गर्न लगाएर उनीहरूको सम्पूर्ण दुर्व्यसनीहरूलाई समाप्त गरिदिनु भयो। सरकार पनि आश्चर्यचकित भएको थियो। र यो मात्रै होइन कि केवल उहाँले भड्किएका बिग्रिएका व्यक्तिहरूलाई मात्रै जम्मा गर्नुभयो, ठुला ठुला पदका व्यक्तिहरूलाई पनि उहाँले प्रचार गरेर महान भक्त बनाउनु भयो। जस्तो अल्फ्रेड फोर्ड, फोर्ड कम्पनीको मालिक होइन, अहिले जुन फोर्ड कम्पनी छ कारको, ती व्यक्तिलाई उहाँ महान भक्त हुनुहुन्छ। उहाँको नाम हो अम्बरीश दास। अहिले पश्चिम बङ्गाल मायापुरमा विश्वको सबभन्दा ठुलो मन्दिर बनाउँदै हुनुहुन्छ,
भारतमा मन्दिर बनाउँदै हुनुहुन्छ,
बनाउँदै हुनुहुन्छ। अनि त्यसै गरी जर्ज ह्यारिसन त्यति बेला बिटल्स ब्यान्डको सिङ्गर जो विश्व प्रसिद्ध गायककार, त्यसै गरेर ठुला ठुला फेसन डिजाइनरहरू, ठुला ठुला अभिनेत्री अभिनेताहरू, त्यस्ता व्यक्तिहरूलाई भक्त बनाउनु भएको छ उहाँले, यसमा ल्याउनु भएको छ। भन्न खोजेको यो अभियानको विशेषता के हो भने एकदम बिग्रिएका भड्किएका व्यक्तिहरूदेखि लिएर समाजका सर्वोच्च गण्यमान्य पदमा रहेका व्यक्तिहरू समेत सबै व्यक्तिहरूको लागि आवश्यक सामग्रीहरू यहाँ छन्। हर व्यक्तिहरूले यहाँबाट आफ्नो पोषण प्राप्त गर्न सक्दछ र जीवन परिवर्तन गर्न सक्दछ। यो विशेषता हो।
भनिसके पछाडि इस्कनको मुख्य उद्देश्य भनेको हामी सम्पूर्ण बिग्रेका हौँ, सप्रेका हौँ, जम्मै भनेको प्रभुको शिष्य हौँ, उहाँको बच्चा हौँ, उहाँले माया गर्नुहुन्छ भनेर यही धरती पृथ्वीमा हामीले राम्रो कर्म गरेर जाउँ भन्ने उहाँको आशयले यो संस्था चलिरहेछ।
यो संस्थाको मुख्य सिद्धान्त के हो भने संसारमा जति पनि दुःख कष्टहरू छ, संसारमा जति पनि विसङ्गतिका कुराहरू हामी देख्छौँ, यसको पछाडिको एउटै कारण हो, त्यो हो भगवान्सँगको आफ्नो सम्बन्धलाई बिर्सिनु। जीवले भगवान्सँगको आफ्नो शाश्वत सम्बन्धलाई बिर्सेको हुनाले जीवले अस्थायी संसारमा जुन एउटा सुख आनन्द खोज्ने प्रयास गर्दछ मृगतृष्णा समान, त्यसले उसको हातमा केवल नैराश्यता मात्रै लाग्छ, त्यसले उसलाई सुख शान्तिको प्राप्ति हुँदैन। त्यसैले मूल सिद्धान्त के हो, यहाँबाट व्यक्तिले भगवान्सँगको आफ्नो सम्बन्धलाई पुनर्जागृत गर्ने एउटा सूत्र प्राप्त गर्दछ, त्यो साधना प्राप्त गर्छ र त्यो मार्गमा अगाडि बढ्दै जाँदा, प्रगतिशील हुँदै जाँदा उसले दिव्य अनुभूतिहरू पनि गर्दै जान्छ र एउटा सङ्कीर्ण रूपमा रहेका सामाजिक बन्धनहरू हुनसक्छ, धार्मिक बन्धनहरू समेतलाई पनि पार गरेर त्यो व्यक्ति एउटा दिव्य जगतमा प्रवेश गर्नको लागि आफूलाई लायक बनाउन सक्छ। यो मूल सिद्धान्त यो हो यसको।
हामीसँग समय पनि छोटो छ, म सानो दुई चारवटा प्रश्न अझै गरौँ। के तपाईँहरूले कृष्णलाई मात्र महान मान्ने होइन, हाम्रो ब्रह्मा विष्णु महेश उहाँहरू भगवान नै होइनन् होइन, उहाँहरू अलिकति कृष्णभन्दा तल्लो हो भन्ने कुरो पनि तपाईँहरूबाट के यो संस्थाको यही भावना हो त?
हेर्नु, कुरा के छ भने सम्प्रदायको सिद्धान्त, हाम्रो सम्प्रदायको सिद्धान्त भगवान् श्रीकृष्ण नै परब्रह्म परमात्मा सर्वेश्वर हुनुहुन्छ र बाँकी जति पनि देवताहरू हुनुहुन्छ सबै भगवान् श्रीकृष्णका व्यूह स्वरूपहरू हुनुहुन्छ भन्ने हाम्रो सम्प्रदायको सिद्धान्त हो। यो सम्प्रदायको सिद्धान्त केवल अहिले सुरुवात गरिएको नभएर अनादिकालदेखि वैदिक।
मैले हजुरलाई एउटा सानो रोकेँ, अब विघ्न रूपहरू भन्नुभयो, अब हाम्रो नेपाली जनसमुदायमा अलिक चेतनाको, सांस्कृतिक भाषाको चेतना पनि कमी रहेछ, फेरि हजुरको शब्दलाई पनि अपव्याख्या गर्ला, अलिकति सहज भाषामा भनिदिँदा अलिकति सजिलो हुन्थ्यो।
म अत्यन्त सहज भाषामा भन्छु, सुन्नुहोस्। कुरा के हो भने हामीले भगवान् श्रीकृष्णलाई प्रेम गर्नुपर्छ भनेर सिकाउँछौँ। यहाँ अन्य कुनै पनि देवी देवताहरू हुनुहुन्छ जुन भगवत स्वरूपहरू हुनुहुन्छ, उहाँहरूलाई तल्लो मान्नु अथवा उहाँहरूको निन्दा गर्नु अथवा उहाँहरूलाई हीन भावनाले हेर्नु, यो सिद्धान्त कदापि प्रचार हुँदैन यहाँबाट। जस्तो अगाडि देख्न सक्नुहुन्छ, यहाँ भगवान् शिवको पनि मन्दिर बन्दैछ अहिले।
म आएँ, मैले यहाँ गरुडको पनि हेरेँ, जुन हाम्रो विष्णु भगवानको वाहक हुनुहुन्छ, कृष्णसँग त उहाँको सम्बन्ध छैन तर विष्णु भगवानको वाहक हुनुहुन्छ उहाँ होइन, उहाँको पनि मैले हेरेँ, खुसी लाग्यो, किनभने यहाँ जम्मै देवी देवताको रहेछ भनेअनुसारको त छैन। तर पनि यो तपाईँहरूलाई किन यो प्रश्नको मात्रै लालछाना लाएर के तपाईँहरूलाई एउटा दुष्प्रचार गर्ने, इस्कनलाई बदनाम गर्ने होइन, यो किन के चाहिँ हो यो वास्तवमा?
यो सबै ज्ञानको अभाव हो। मैले भने नि दुईवटा कारण हुन्छन्, एउटा ईर्ष्याको कारणले हुन्छ, एउटा ज्ञानको अभावले हुन्छ। त म भन्दै थिएँ, हामी यहाँ शिवको मन्दिर पनि बनाउँदैछौँ, भगवान् शिवप्रति पनि हाम्रो त्यति नै भक्तिभाव छ जति भगवान् श्रीकृष्णप्रति छ। हामीहरूको मान्यता यो हो कि भगवान् शिवले कृपा नगरेसम्म हामीले भगवान् कृष्णलाई प्राप्त गर्न सक्दैनौँ। त मूल सिद्धान्त के हो भने एक मात्रै परब्रह्म परमात्मा सर्वेश्वर भगवान् हुनुहुन्छ। उहाँले जगतको सृष्टि, पालन, संहार, निग्रह र अनुग्रह यो पाँचवटा कार्य गर्नको लागि आफूलाई पञ्चरूपहरूमा विस्तार गर्नुहुन्छ, जसलाई पञ्चदेवहरू भनिन्छ। सृष्टि नामक कार्य निर्वाह गर्नको लागि उहाँले आफूलाई ब्रह्माको रूपमा प्रकट गर्नुहुन्छ, पालन नामक कार्य गर्नको लागि शिव रूपमा, भगवान् विष्णुको रूपमा, संहार नामक कार्य सम्पादन गर्नको लागि शिव रूपमा, अनि निग्रह नामक कार्य सम्पादन गर्नको लागि देवीको रूपमा, अनुग्रह नामक कार्य सम्पादन गर्नको लागि गणपतिको रूपमा, गणेशजीको रूपमा आफूलाई विस्तार गर्नुहुन्छ। त यी पञ्चदेवहरूमा कुनै भिन्नता हुँदैन, सबै स्वरूपहरू एकै हुन्। त यो पञ्च स्वरूपमा आफूलाई विस्तार भगवान् श्रीकृष्णले गर्नुहुन्छ, यी वेदहरू र पुराणहरूबाट स्पष्ट हुन्छ। त हामीहरूको सिद्धान्त के हो भने भगवान् श्रीकृष्णलाई प्रेम गरौँ, उहाँ नै प्रेमका पात्र हुनुहुन्छ। गीतामा पनि भगवान् कृष्णले ममै वांश जीवलोके भन्नुहुन्छ, मेरा अंशहरू हुन् जीवहरू, त मेरो शरणमा माम एकम शरणम व्रज भन्नुहुन्छ भने हामीले पनि भन्छौँ कृष्णको शरणमा जानुपर्छ, कृष्णका अंश हौँ हामीहरू। गीतामा भगवान्ले भन्नुहुन्छ मनमना भव मद्भक्तो मध्याजी माम नमस्कुरु, तिमी मेरो भक्ति गर, मनले मेरो चिन्तन गर, मलाई नमस्कार गर। अनि हामी पनि भन्छौँ तिमीले मनले कृष्णको चिन्तन गर, कृष्णको भक्ति गर, कृष्णलाई नमस्कार गर। बस यति कुरा हो। यसको अर्थ के हो भने एउटा अनन्य उपासना हुन्छ कि अहिलेको हिन्दू समाजमा यो सबै कुराको जानकारी हुनु पनि जरुरी छ। अहिले हिन्दू समाजमा व्यक्तिहरूलाई सकाम निष्काम उपासनाको भेद थाहा छैन। सकाममा कति प्रकारको उपासना हुन्छन्, निष्काममा कति प्रकारको उपासना हुन्छन्, सम्प्रदायगत उपासना के हुन्छ, सिद्धान्त के हुन्छ, पूजाको अर्चनको पद्धति के हुन्छ थाहा छैन नि त। त्यसैले हामीले जब कृष्णको नाम लिन्छौँ, कृष्णको भक्ति गर्छौँ, मान्छेलाई लाग्छ शिवको किन नगर्ने भन्ने हुन्छ। त्यस्तो होइन, त्यस्तो कदापि होइन। हाम्रो सम्प्रदायको सिद्धान्त यही हो र हामी यही अभ्यास गर्छौँ, व्यक्तिहरूलाई यो गर्न प्रेरित गर्छौँ। यदि कसैले होइन म भगवान् शिवलाई प्रेम गर्छु, उहाँलाई उपासना गर्छु भन्ने व्यक्ति स्वतन्त्र छ, गर्न पाउँछ होइन। त्यसको लागि एउटा उचित शैव गुरुसँग गएर उसले शैव परम्परामा दीक्षा लियोस् अनि त्यही अनुसार भगवान् शिवलाई प्रेम गरोस्, यसमा कुनै आपत्ति छैन। तर हामीले त एउटा अनन्य उपासना, जस्तै एउटा नारीले एउटा पतिसँग विवाह गरिसकेपछि उसले पातिव्रत्य धर्मलाई निर्वाह गर्छ, उसको लागि उसको पति नै सर्वेसर्वा हुन्छ। यस्तो होइन कि संसारका सबै पुरुषहरू मेरा पति जस्तै हुन् भन्न थाल्यो भने त्यस्तो नारीलाई सही लक्षण कि मानिँदैन।
यो जुन यथारूप गीता जुन अस्ति विवाद उत्पन्न भयो, जिसस क्राइस्टको प्रसङ्ग त्यो के गरी उत्पन्न भएको हो, यो चेतनशील हामी नेपाली समाजमा यो सांस्कृतिक भाषाको बोध नभएर हो कि ज्ञान नभएर हो कि अरूले जे भनिदियो त्यसकै पछाडि कुद्ने, अरूले जे व्याख्या गरिदियो अपव्याख्या गरिदियो होइन, मूल्याङ्कन नगर्ने होइन। यो संस्कृत भाषा नै तपाईँहरूले जुन यो गीता बाँड्दै हुनुहुन्छ, यो गीता बाँडेर मान्छेले संस्कृत बुझ्ने हो त? हुनसक्छ इस्कनले त्यहाँ दुई शब्द गलत लेखेको हो कि सही लेखेको हो कि अपव्याख्या गरे हो कि, यो भनेको त बुझ्नलाई सबैभन्दा पहिला त संस्कृत ज्ञान हुनु पर्यो, हामीलाई संस्कृत भाषाको हामीलाई चेतना हुनु पर्यो। यो तपाईँहरूले गीता पनि बाँड्नुहुन्छ तर संस्कृत ज्ञान दिनलाई यो प्रधान निमित्त तपाईँहरूले विद्यालय सञ्चालन के छ तपाईँहरूको, यो कसरी वास्तवमै मान्छेलाई चेतनशील बनाउन सकिन्छ त? के गीता मेरो हातमा हुँदैमा म चेतनशील भएँ त भन्ने प्रश्न हो मेरो, र धेरै जगत समुदायको पनि हो कि तपाईँहरूले यो मान्छेलाई, व्यक्ति विशेषलाई र हाम्रो जुन सनातनी समुदाय छ यो समुदायलाई सांस्कृतिक भाषाको ज्ञान कसरी हुन सक्छन्, भोलि गएर उनीहरूलाई अपव्याख्या नहोस्, भोलि गएर इस्कन आज जुन प्रभुत्वमा छ भोलि गएर नरहला रहला, त्यो अब प्रभुको भविष्यको अब के हो हामीले त देखाएको छैनौँ होइन। अब यो मध्येमा कसरी यसलाई हेर्नुहुन्छ, त्यो वास्तवमै के हो त त्यो कुरो?
श्रीमद् भगवद् गीतामा जुन जिसस क्राइस्टको नाम छ किन आयो भन्ने जुन पहिलो प्रश्न छ, त्यसमा जहाँ श्रील प्रभुपाद जो हाम्रो गुरु हुनुहुन्छ उहाँले तात्पर्य लेख्नुभयो। तात्पर्यमा के सम्झाउँदै हुनुहुन्छ भन्दा अरूको हितमा लागेका व्यक्तिहरूलाई कहिलेकाहीँ समाजका दुष्ट व्यक्तिहरूले कष्ट पनि दिने गर्छन्। अनि त्यसमा दुई चारजना अन्य वैदिक उदाहरण पनि दिनुभयो, जस्तै श्रील हरिदास ठाकुर भनेर हरिदास ठाकुरको नाम पनि आएको छ। अब समस्या के छ भने हिन्दू समाजलाई, नेपाली समाजलाई हरिदास ठाकुर भन्ने को थाहा छैन।
के छ त्यो गीता पल्टाएर एकचोटि देखाइदिनुहुन्छ त्यो के श्लोक हो भनेर?
ल्याउँदा हुन्छ गीता।
गीता ल्याउनुहोस् त।
यहाँ छ, ल्याउनुहोस्।
त्यो श्लोकमा के हो र किन प्रसङ्ग त्यो राखियो, कस्तो राखियो, त्यो राख्नै पर्ने आवश्यकता हो त? के जिसस क्राइस्ट लेख्दैमा त्यो गीता अपवित्र भयो भन्ने पनि छ कतिको होइन? सनातन धर्मले त्यो जिसस क्राइस्टलाई राखेर नाम राखेर अपवित्र बनाइयो, अपव्याख्या गरियो।
यदि सुन्नुहोस्, यदि जिसस क्राइस्टको नाम राखेर भगवद्गीता अपवित्र हो भन्ने तर्क दिने हो भने त्यसो भए त अन्य अन्य पुराणहरू पनि अपवित्र हुने भए।
के तपाईँहरूले
अपवित्र, सुन्नुहोस्, किन अपवित्र भन्दा त पुराणहरूमा राक्षसहरूको पनि नाम छ, त्यसो भए ती राक्षसहरूको नाम राखेर त्यसो भए पुराणहरू अपवित्र भए। अनि सुन्नु, त्यस्तै प्रकारले भविष्य पुराणमा त ईसा मसीह जिसस क्राइस्टको, येशू ख्रिस्टको नाम त स्पष्ट भविष्यवाणी गरेर उल्लेख गरेको
छन्, मुसलमानको पनि छन्,
पुरै कथा छ त्यहाँ, मोहम्मदको पनि छ। त्यसो भए के यस्ता जो लान्छन लगाउने व्यक्तिहरूले भविष्य पुराणलाई म मान्दिनँ भन्न सक्छ? त्यसैले यो निराधार तर्क हो। मान्छेहरूको ईर्ष्या यति भरिएको छ इस्कोनको प्रगतिलाई देखेर, किनभने विगत 10 वर्षमा इस्कोनले जुन प्रगति गरेको छ वैदिक सनातन धर्ममा, त्यस्तो प्रगति कुनै पनि व्यक्तिले सोच्न पनि सकेको छैन। विचार गर्नु, आज चीन जस्तो देशमा भगवान् जगन्नाथजीको रथयात्रा निकाल्छ इस्कोनले, रसिया जस्तो देशमा जगन्नाथजीको रथयात्रा निकाल्छ, अमेरिका जस्तो देशमा कुनै पनि व्यक्तिहरूले सोच्न सकेको छ दिमागमा? मान्छेलाई त थाहा पनि छैन होला जगन्नाथ रथयात्रा के हो भनेर, जहाँ चार धाममध्ये एक धाम जगन्नाथपुरीमा प्रत्येक वर्ष भगवान् जगन्नाथजीको भव्य रथयात्रा हुन्छ, करोडौँ मानिसहरूको उपस्थिति हुन्छ त्यहाँ। त्यो रथयात्रालाई विश्वका सम्पूर्ण सहरहरूमा आज इस्कोनले सम्पादन गरिराखेको छ भने यो मानिसहरूको केवल यो के हो, एउटा ईर्ष्या मात्रै हो हैन, ईर्ष्या। त्यसैले यहाँ येशूको नाम राखेर जिसस क्राइस्टको एउटा उदाहरण राख्दैमा यदि भगवद्गीता अपवित्र भन्ने हो भने त त्यसो भए त हाम्रो सबै शास्त्रहरूलाई अपवित्र भनेर पनि व्याख्या गर्न सक्छ नि। त्यसैले यस्तो तर्क होइन। अब म तपाईँलाई देखाउँछु यहाँ जुन येशूको नाम किन आयो भन्ने उसमा यो भगवद्गीताको अध्याय 11 को श्लोक सङ्ख्या 55, यो 55 को तात्पर्यमा यहाँ पछाडि यहाँ प्रसङ्ग बुझाउँदै जाँदाखेरि यहाँ के भन्नुहुन्छ, भगवान् श्रीकृष्णको भक्त सबैसँग मैत्री भाव राख्दछ।
यहाँ अलिकति
त्यसैले यहाँ भनिएको छ उसको कोही पनि शत्रु हुँदैन, ऊ निर्वैर हुन्छ। यस्तो कसरी हुन सक्दछ? कृष्ण भावनामा अवस्थित भक्तले केवल कृष्ण भक्तिद्वारा नै जीवनका सम्पूर्ण समस्याहरूबाट मुक्ति पाउन सकिन्छ भन्ने बुझेको हुन्छ। उसलाई यस कुराको प्रत्यक्ष अनुभूति हुन्छ। त्यसैले ऊ मानव समाजमा यस कल्याणकारी कृष्ण भावनामय पद्धतिको परिचय दिन चाहन्छ। भगवानका भक्तहरूले ईश्वरीय चेतना फैलाउनका लागि आफ्नो जीवनलाई नै सङ्कटमा पारेका धेरै उदाहरणहरू इतिहासमा छन्। यस सम्बन्धमा सबैभन्दा उपयुक्त उदाहरण येशू ख्रिस्टको छ। अभक्तहरूले उहाँले क्रसमा झुन्ड्याए, सुली चढाए, तर उहाँले ईश्वरीय चेतना फैलाउने कार्यमा आफूलाई बलिदान गर्नुभयो। अवश्य नै उहाँ मारिनु भएको घटना एउटा देखावटी मात्र थियो। यसैगरी भारतमा पनि यस्ता धेरै उदाहरण पाइन्छन्, जस्तै हरिदास ठाकुर, प्रहलाद महाराज इत्यादि। यस्तो सङ्कट किन पर्छ यसरी भनेर यो यतिमा आएको छ उदाहरणको
भनिसकेपछि उदाहरणको रूपमा दिएको नाम चाहिँ राखे
रूपमा। अनि यो उदाहरण पनि किन दिइयो त? ल, कतिपय व्यक्तिहरूको प्रश्न यो पनि हुन्छ भने अन्य व्यक्तिको उदाहरण दिन पनि सकिन्थ्यो, किन येशू ख्रिस्टकै नाम राखियो त भन्दाखेरि श्रील प्रभुपादजीले यो भगवद्गीता लेखिराख्दाखेरि, अनुवाद गरिराख्दाखेरि उहाँ त्यति बेला विदेशमै हुनुहुन्थ्यो। विदेशी व्यक्तिहरूलाई उनीहरूले बुझ्ने व्यक्तिको एउटा उदाहरण दिएर जब हामीले केही कुरा सम्झाउँछौँ भने उनीहरूले त्यसलाई बुझ्न सक्छ नि त।
उदाहरण दिँदा राम्रो सजिलो हुन्छ बुझ्नलाई।
अब उनीहरूलाई सिधै हरिदास ठाकुर यस्तो हुनुहुन्थ्यो भने त बुझ्दैन, नेपालीले बुझ्दैन, उनीहरूले कसरी बुझ्छ? त्यसैले उनीहरूले एउटा आदर्श मानेको व्यक्ति जिसस क्राइस्ट, उनको नाम दिएर, उनको एउटा उदाहरण दिएर जब उहाँलाई बुझाइयो, त्यही कारणले गर्दा यत्रो करोडौँको सङ्ख्यामा विदेशीहरू यो अभियानमा जोडिएका छन् नि, होइन? यो वैदिक सनातन संस्कृतिमा, वैदिक सनातन अभियानमा जोडिएर उनीहरूले आफ्नो जीवन सफल बनाइरहेछन् यो उदाहरणको कारणले गर्दा। यसमा यहाँको तात्पर्य केवल यो जिसस क्राइस्टको अथवा येशू ख्रिस्टको महिमा मण्डन गर्नु होइन, तात्पर्य यो होइन। तात्पर्य यो हो कि कहिलेकाहीँ हामीले राम्रो कार्य गर्दा होइन, समाजका नराम्रा मानिसहरूले हामीलाई दबाउन सक्दछन्, होइन? अनि उहाँले भन्नुभयो तिमीहरूकै देशमा, विदेशीहरूलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, तिमीहरूकै देशमा येशू ख्रिस्टलाई पनि यस्तो गरिएको थियो। उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो राम्रो चिजहरूको, नराम्रो नगर्नु, छिमेकीलाई आफू जस्तै हेर्नु, होइन, thou shall not kill, हत्या हिंसा नगर्नु, यस्तो सिकाउँदै हुनुहुन्थ्यो। तर त्यहाँका दुष्टहरूलाई मन परेन। मन नपरेपछि के गरे, त्यहाँका शासकहरू सबैजना मिलेर अनि उहाँलाई क्रुसमा झुन्डाइयो। बस यति एउटा उदाहरण हो। अब यो उदाहरण दिँदा कुन चाहिँ नेपालको कुन चाहिँ विद्वान त्यस्तो छ जसले आफूले यति पवित्र सम्झेको छ कि येशू ख्रिस्टको यति नाम राख्दा गीता अपवित्र हो भन्ने? यस्ता हो, यस्ता व्यक्तिहरू जुन अधकचरो व्यक्तिहरू छन्, यिनीहरूले गर्दा नै सनातन धर्ममा यति क्षति पुग्न गएको वास्तवमा चाहिँ।
के तपाईहरूले जुन कृष्ण भगवानले जुन कुरुक्षेत्रमा जुन श्लोक अर्जुनलाई जुन उपदेश दिँदै हुनुहुन्थ्यो, तपाईहरूले त्यो श्लोकसँग छेडखानी गर्नुभएको हो? त्यो श्लोकलाई तोडमचोड गर्नुभएको हो तपाईँहरूले?
हेर्नुहोस्, श्रीमद् भगवद् गीतामा जुन अनुवाद तात्पर्यहरू प्रभुपादजीले दिनुभएको छ, यो अनुवाद र तात्पर्य पूर्ववर्ती आचार्यहरूको परम्परामा जसरी गरिएको छ त्यही अनुसार नै गर्नुभएको छ। यससँग मैले पहिला पनि इस्कोन नेपालको भिडियोमा मैले भनेको थिएँ, कोही पनि व्यक्तिलाई यदि जिज्ञासा छ भने आउनुहोस्, प्रत्यक्ष भेट्नुहोस्। पूर्व परम्पराका आचार्यहरू शङ्कराचार्यजीको भगवद्गीता भाष्य, मध्वाचार्यजीको, श्रीधर स्वामीपादजीको, विश्वनाथ चक्रवर्ती ठाकुरको, निम्बार्काचार्यजीको, हरिसूर्यजीको, अनेक आचार्यहरूको टीकाहरू सहित प्रमाणित गरिदिन्छौँ हामी। कुनै पनि प्रकारको छेडखानी छैन, यथारूप गीता यसको नाम त्यही कारणले हो। जुन पूर्ववर्ती आचार्यहरूले परम्परा अनुसार व्याख्या गर्दै आउनुभएको छ, बताउँदै शिष्य प्रशिष्य हुँदै यो प्रचार हुँदै आएको छ, त्यही अनुरूपको व्याख्या छ। यसमा कुनै पनि प्रकारको छेडखानी छैन।
यो गीता मात्रै विवादमा जसो रामपाल अब यो एक समूह छन् होइन, जसले आफूलाई सनातनभन्दा बेग्लै प्रस्तुत गर्ने तर गीताको सहारा लिएर एक समुदायलाई सनातनीलाई दिग्भ्रमित पार्ने जुन प्रयास भइरहेछ सरल गीता माध्यमबाट, त्यो गीतामा र यो गीतामा के गीता जसले पनि लेख्न पाउँछ त? गीता मैले पनि भोलि लेखेर मैले एउटा नाम दिएर मैले गीता प्रकाशन गर्दैमा त्यो गीता मान्छेले विश्वास गर्ने त? कस्तो मान्छेले गीता लेख्न पाउँछन् र त्यसको क्राइटेरिया के हो? जसले पनि लेख्दैमा सम्पादन गर्ने र बजारमा छ्यापछ्याप्ती पाउने के कतै यो कुराहरूले गर्दाखेरि सनातनीको आस्था, विश्वास र उनीहरूको जुन एउटा सम्मान रहेछ त्यो कुरामा कतै न कतै आक्रमण त भइरहेको छैन यो कुराहरूले गर्दाखेरि नियोजित रूपमा?
एकदम महत्त्वपूर्ण प्रश्न हो। भगवद्गीता लेख्नको लागि चाहिने योग्यता के हो? सबै व्यक्तिले लेख्न सक्छन् भगवद्गीता भन्ने जुन प्रश्न छ, शास्त्रले यसको उत्तर दिएको छ। केवल आचार्यले मात्रै श्रीमद् भगवद्गीताको भाष्यलाई लेख्न सक्दछन्। अब प्रश्न आउँछ, आचार्य भनेको को हो त भने, त्यसैले पद्मपुराणमा भगवान शिवले उत्तर दिँदै भन्नुभयो, आचार्यो वेद सम्पन्नो विष्णु भक्तो विमत्सरः मन्त्रज्ञो मन्त्रभक्ताश्च सदा मन्त्राशय सूची। अनि मन्त्र त्यसपछि अगाडि भन्नुहुन्छ सत् सम्प्रदाय संयुक्तो ब्रह्मविद्या विशारद। यो आचार्यको परिभाषा दिनुहुन्छ। भनेको आचार्य वेद सम्पन्न, वेदादि शास्त्रहरूको ज्ञान हुनुपर्छ, विष्णु भक्तो विमत्सर, भगवान विष्णुको भक्त हुनुपर्छ, मत्सरता आदि दोषले रहित हुनुपर्छ। अनि भन्नुहुन्छ मन्त्रज्ञ, मन्त्रको ज्ञाता हुनुपर्छ, मन्त्र भक्ताश्च, मन्त्रको भक्त पनि हुनुपर्छ, मन्त्रको आशयलाई बुझेको र मन्त्र पुरस्चरण गरेर मन्त्रमा सिद्ध अवस्था प्राप्त गरेको व्यक्ति हुनुपर्छ र सत्सम्प्रदाय संयुक्त, सत्सम्प्रदायहरूमा स्थित भएको व्यक्ति हुनुपर्छ, कुनै सम्प्रदायमा दीक्षित हुनुपर्छ। मनमानी आफै ज्ञान प्राप्त गर्ने, त्यसैले म ज्ञान दिँदै हिँड्छु भन्ने व्यक्ति आचार्य हुँदैन। उसको गुरु हुनुपर्छ, उसको पनि गुरु हुनुपर्छ। यसरी गुरु शिष्य परम्पराको अविच्छिन्न परम्परामा व्यक्ति दीक्षित हुनुपर्छ। त्यस्तो व्यक्तिलाई नै आचार्य भनिन्छ।
वैदिक सनातनलाई फलो गर्ने र त्यसको नियम
त्यसलाई आचार्य भनिन्छ। अब सम्प्रदायहरू छन्, सम्प्रदायको मतलब के हुन्छ, एउटा हिन्दुत्वको दृष्टिकोणमा 5 सम्प्रदायहरू छन्। पञ्चदेव उपासनामा 5 सम्प्रदाय हुन्छन्, शैव, शाक्त, सौर, गणपत, वैष्णव। शैव सम्प्रदायमा शिवको उपासना हुन्छ, सौर परम्परामा सूर्य भगवानको उपासना हुन्छ, शाक्तमा देवीको उपासना हुन्छ, अनि गणपतमा गणेशजीको उपासना हुन्छ, वैष्णवमा भगवान विष्णुको उपासना हुन्छ। त यो 5 सम्प्रदाय भए। त्यसै गरेर वैष्णव परम्परामा लिनुभयो भने यसमा 4वटा सम्प्रदाय हुन्छन् हैन। श्री सम्प्रदाय हुन्छ, निम्बार्क सम्प्रदाय हुन्छ, ब्रह्म सम्प्रदाय हुन्छ, अनि त्यस्तै गरेर रुद्र सम्प्रदाय हुन्छ। यो 4वटा सम्प्रदाय हुन्छन्। त यो 4वटा सम्प्रदायभित्र दीक्षित भएको व्यक्ति जसले वेदको ज्ञान आफ्नो गुरुबाट प्राप्त गरेको छ, त्यस्तो व्यक्ति जो वर्णाश्रम धर्मको निष्ठावान छ, त्यस्तो व्यक्तिले मात्रै श्रीमद् भगवद् गीता आदि शास्त्रहरूमा भाष्य लेख्न सक्दछ। यो सनातन शास्त्रीय मर्यादा हो। तर भइदियो के त अहिले भन्दाखेरि कुनै पनि व्यक्तिहरू जसले आफूलाई गुरुको रूपमा प्रस्तुत गरेका छन् र समाजलाई भ्रमित गरेका छन्, अनि उनीहरूले गीता भनेर आफ्नो तरिकाको मनमानी कुराहरू लेखेर मानिसलाई भ्रमित गराएका छन् हैन। जस्तो तपाईँले रामपालको नाम लिनुभयो, यो रामपाल एउटा उदाहरण हो। यो रामपाल जस्ता अनेकौँ व्यक्तिहरू अनेकौँ व्यक्तिहरू छन् जसको परम्परासँग त कुनै लेनदेन छँदै छैन।
धेरै छन्, धेरै छन् समाज,
यी व्यक्तिहरू त हिन्दू पनि होइनन्, हिन्दू पनि होइनन् यी व्यक्तिहरू।
जहाँसम्म रामपालहरूले मान्छे अब मृत्यु पश्चात जुन हाम्रोमा वैदिक एउटा क्रियाक्रम छ, एउटा जलाउने, एउटा अब समाजमा अलिकति केही कुरा दान गर्ने, अन्नदान, भोज खुवाउनु भनेको मान्छेलाई त्यो अन्नदान हो हैन। त्यो कुराहरूलाई पनि सामान्य सनातनीलाई पनि फलो नगर्ने मान्छेले, अनुसरण नगर्ने मान्छेले गीता लेखेर यसरी दिग्भ्रमित गर्दाखेरि तपाईँहरू किन मौन त? यो भनेको त तपाईँ हामी यो सनातनप्रतिको प्रहार होइन। यो कुरालाई तपाईँ हामीले कसरी रोक्न सक्छौँ त?
हामी मौन नै कहाँ छौँ र? हाम्रो त हरेक दिनचर्या यही सनातन धर्मको प्रचार प्रसारको लागि नै समर्पित छ। बिहान उठेदेखि बेलुकासम्म सडक सडकमा गएर प्रत्येक व्यक्तिहरूलाई भेटेर भगवद् गीताको प्रचार, हरेक व्यक्तिहरूलाई यहाँ आमन्त्रित गर्दै आउनुहोस्, ज्ञान लिनको लागि आउनुहोस् तपाईँहरू सबैजना भनेर यत्रो संस्था स्थापना गरेर हामीहरू यहाँ छौँ त। हामीहरू मौन छैनौँ कोही पनि।
मैले सानो प्रश्न राखेँ, मौन छैनौँ भन्नुभयो, अरूले गीता चाहिँ फ्रीमा बाँट्न हुने, तपाईँले चाहिँ पैसा उठाउँदै गीता बाँट्ने?
श्रीमद् भगवद् गीता यो स्पष्ट रूपमा भन्नुपर्दा यो भगवद् गीता नेपालमा प्रकाशित हुँदैन। यो जुहु मुम्बईबाट आउँछ नेपालमा हैन। अब त्यहाँबाट यहाँसम्म लिएर आउनको लागि अनेकौँ व्यक्तिहरूको लगानी, अनेकौँ व्यक्तिहरूको योगदान, यी सबै हुने हुनाले यो गीताको मूल्य पर्न जान्छ, बुझ्नुभयो भने। त्यसैले यो भगवद् गीताको केही मूल्य राखेर हामीले वितरण गर्ने गर्छौँ। यसमा कुनै व्यक्तिको फाइदाको कुरा हुँदैन, संस्थाको फाइदाको कुरा पनि हुँदैन। यदि यसबाट केही पैसा अतिरिक्त रकम आउँछ भने त्यो रकमलाई पनि पुनर्मुद्रित गर्नको लागि, फेरि प्रकाशित गर्नको लागि विनियोग गरिन्छ, प्रयोग गरिन्छ। त्यसैले फ्रीमा भन्ने कुरो होइन कि आज के छ, मानिसले पिसाब फेर्न पनि 10 रुपियाँ तिर्न उसलाई सङ्कोच छैन बाहिर जाँदाखेरि, तर उसलाई भगवद् गीता फ्रीमा चाहिन्छ। यो समस्या हो एउटा। वैदिक सनातन धर्मावलम्बीहरूलाई यसरी भ्रमित गरियो विधर्मीहरूबाट, उनीहरूले आफ्ना पुस्तकहरू फ्रीमा दिन थाले, किनकि उनीहरूसँग धनबल छ, जनबल छ, उनीहरूले त्यसैले उनीहरूले फ्रीमा वितरण गर्न थाले। अब हिन्दूहरूसँग त्यो सामर्थ्य छैन, किन्नुपर्छ। अनि उनीहरूले यस्तो मानसिकता सेट गरे कि हेर हामीले फ्रीमा दिन्छौँ, तिमीहरूको किन्नुपर्छ। अनि हिन्दूहरू पनि त्यस्तै सोच्न थाले, उनीहरूको फ्रीमा पाइन्छ, हाम्रो किन्नुपर्ने।
म चाहिँ फ्रीकै पढौँ भन्नु, अनि त्यो भनेको मिसगाइडेन्स भयो,
फ्रीमा चाहियो मलाई। मिसगाइडेन्स भएको कुरा के हो भने भगवद् गीता यो ज्ञान फ्रीमै हो, यो अरबौँ रुपियाँ तिरे पनि पाउन सकिँदैन यो ज्ञान वास्तवमा।
के ज्ञान लिनलाई पैसा तिर्नुपर्छ?
पैसा तिर्नु पर्दैन, पैसा बिल्कुल तिर्नु पर्दैन पैसा लिनको।
अनि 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 लागत छ त भगवद् गीताको?
त्यही त म भने, यो भगवद् गीतालाई यहाँसम्म ल्याउनको लागि अनेकौँ व्यक्तिहरूको योगदान छ, अनेकौँ व्यक्तिहरूको लगानी छ। त ती व्यक्तिहरूको योगदान र लगानीको कारणले गर्दा भगवद् गीताको मूल्य पर्छ।
के भगवद् गीता बाँटेर मात्रै सनातन धर्मको रक्षा हुन्छ त?
अवश्य नै। भगवद् गीता बाँड्नु भनेको यो केवल पुस्तक मात्रै होइन, यो ज्ञान हो।
ज्ञान समाजमा जति पनि भ्रमहरू फैलिएका छन्, कारण के हो? अज्ञान। अज्ञानको कारणले भ्रम फैलिएको। अज्ञान किन फैलियो? किनकि व्यक्तिहरूसँग ग्रन्थ छैन। गुरु, गोविन्द र ग्रन्थ, यिनीहरूबाट विमुख छन् व्यक्तिहरू। त्यसैले हामीले ग्रन्थ पुर्याउँदैछौँ ताकि कुनै व्यक्तिले यसलाई अध्ययन गरोस्। अध्ययन गरेर यहाँको ज्ञानलाई प्राप्त गरिसकेपछि त उसलाई थाहा हुन्छ नि ज्ञान के हो, अज्ञान के हो, सही के हो, गलत के हो। त्यसैले भगवद्गीता प्रचार गर्नु आवश्यक छ। गीताकै प्रचार गरेर सनातन धर्मको रक्षा हुन्छ। आज विश्वभरि यत्रो वैदिक सनातन धर्म इस्कोनको प्रचार कसरी भयो? यही भगवद्गीताको प्रचारको कारणले। त्यसैले प्रचार गर्नु आवश्यक छ सबै व्यक्तिले।
एउटा सानो प्रश्न, गीता मात्रै बाँडेर सनातन धर्मको रक्षा हुन्छ कि जुन हाम्रो वैदिक सनातन सांस्कृतिक भाषा छ त्यसको पनि जगेर्ना गर्नुपर्दछ हामीले?
अवश्य पनि जगेर्ना गर्नुपर्छ।
के चाहिँ गर्नुभएको छ तपाईँहरूले भाषा सांस्कृतिक? अब राज्यले मासे विभिन्न राजनीतिक दलहरूले यो कुरालाई अपव्याख्या गरेर रुधिबाडी बनाए, तर अब तपाईँहरूले अब यसको मूल्य मुख्य जिम्मेवारी जुन लिनुभएको छ तपाईँहरूले आफ्नो स्तरबाट सांस्कृतिक भाषाको लागि जनचेतना फैलियोस्, जमैले सांस्कृतिक भाषा पढ्न पाओस्, उनीहरूमा ज्ञान होस्, के चाहिँ गर्दै हुनुहुन्छ त? इस्कनले के चाहिँ गरिरहेछ आजसम्म?
संस्कृत भाषाको रक्षाको लागि इस्कोनले दुईवटा स्कुलहरू सञ्चालन गरेको छ। एउटा भक्ति वेदान्त गुरुकुल भनेर छ, गुरुकुल छ हाम्रो, हजुरले माथि देख्नुभयो होला। त्यहाँ गुरुकुलमा पनि संस्कृत भाषाको अध्ययन गराइन्छ र अर्को छ भक्ति वेदान्त पाठशाला भनेर। भक्ति वेदान्त पाठशालामा बाहिरको सम्पूर्ण एजुकेसनहरू पनि दिइन्छ, सबै विषयको ज्ञानहरू पनि दिइन्छ र साथसाथै संस्कृत भाषाको ज्ञान र प्लस त्यसमा भगवद् गीताको पनि दिइन्छ। अहिले म आफूले त्यहीँ अध्ययन गराउने गर्छु, म भर्खर त्यहीँबाट नै आएको हुँ। त्यहाँ संस्कृत भाषाको ज्ञान दिइन्छ र कस्तो व्यक्तिबाट दिइन्छ संस्कृत भाषाको ज्ञान भन्दा सम्पूर्णानन्द विश्वविद्यालय काशीमा अध्ययन गरेका व्यक्तित्व जो संस्कृत भाषाका सर्वाङ्गीण विद्वान हुनुहुन्छ, त्यस्ता व्यक्तिबाट संस्कृत भाषाको प्रशिक्षण पनि गराइन्छ। एउटा छुट्टै पिरियड लिएर, छुट्टै एउटा समय लिएर त्यो पढाइ गरिराखेको छ र गुरुकुलबाट पनि संस्कृत भाषाको पढाइ अध्यापन गराइन्छ भने पाठशालाबाट पनि संस्कृत भाषाको अध्यापन गराइन्छ। त्यसैले हामीले सबै हेरेका छौँ समाजमा के आवश्यक छ हिन्दू धर्मको रक्षाको लागि, समाजमा मानिसलाई के जरुरी छ, हामीले हाम्रो तर्फबाट गरिरहेका छौँ। तर कुरा के हो भने अन्य व्यक्तिहरू जो पनि हिन्दू संस्कृतिलाई रक्षा गर्न चाहनुहुन्छ एक मञ्चमा आउनु जरुरी छ। अहिले सबैजना एक मञ्चमा आउने, यस्तो होइन कि सानातिना कुराहरूलाई लिएर विवाद गरेर समाजका मानिसहरूलाई अनावश्यक दिग्भ्रमित गर्ने काम गर्नु हुँदैन। हाम्रो तर्फबाट हुने कार्यहरू हामीले गरिराखेका छौँ र यो स्वाभाविक कुरा हो कि एउटै संस्थाले एउटै व्यक्तिले सबै चिज गर्न सक्दैन कहिले पनि। यसको लागि एउटा टिमवर्क हुनु जरुरी छ। र जस्तो तपाईँमा पनि हिन्दुत्वको रक्षा हुनुपर्छ भन्ने धारणा छ, अरू व्यक्तिमा पनि धारणाहरू होलान्, त हामीहरू किन एकजुट नहुने? तपाईँले गर्न सक्ने चिज तपाईँ आफ्नो तर्फबाट गर्नुहोस्, इस्कोनले हुन सक्ने चिज इस्कोनले आफ्नो तर्फबाट गरिराखेको छ। अर्को व्यक्तिसँग केही आइडिया होला, त्यो आफ्नो तर्फबाट गरोस् न, न कि उसले यस्तो गर्यो उसले यस्तो गर्यो होइन नि। इस्कोनले भगवद्गीता प्रचार गरिराखेको छ, युवाहरूलाई सशक्तिकरण गरिराखेको छ। किनकि धर्म रक्षा गर्नको लागि जोस जाँगर को व्यक्तिमा छ? युवाहरूमा छ। युवाहरूमा सशक्तिकरण हुनु जरुरी छ, युवाहरूमा निस्वार्थपन हुनु जरुरी छ, युवाहरूमा समर्पण हुनु जरुरी छ। त्यसैले युवाहरूलाई सशक्तिकरण गरेको छ ब्रह्मचर्य ट्रेनिङको माध्यमबाट, युवाहरूलाई यो सनातन धर्मको प्रचारको लागि जीवन उत्सर्ग गर्ने प्रेरणा दिइराखेको छ, गरिराखेको छ नि। यत्रो सबै गर्दा गर्दै पनि मानिसहरू ईर्ष्याको चस्मा लगाएर जब हेरेर विरोध गर्छन् भने त्यो त एउटा वेश्या स्त्रीले एउटा पतिव्रता नारीलाई आफू जस्तै सिद्ध गर्ने प्रयास गर्नु।
मैले पोसाकको पनि कुरा गरेँ, के तपाईँलाई साम्प्रदायिक भन्न मिल्दैन?
सम्प्रदाय शब्द अत्यन्त पवित्र शब्द हो। आजकल के छ भने शब्दहरूको पनि दुर्भाग्य गरिदिए मानिसहरूले। मानिसलाई के लाग्छ, सम्प्रदाय भन्न बित्तिकै सङ्कीर्ण विचारधारा हो कि भन्ने जस्तो लाग्छ, तर होइन। सम्यक रूपेण ज्ञानम प्रदायति इति सम्प्रदाय, यसरी उदयन आचार्यजीले यस्तो अर्थ गर्नुभएको छ। अर्थात् जहाँ सम्यक रूपमा सम्पूर्ण रूपमा ज्ञान प्रदान गरिन्छ, गुरुणा शिष्याय इति सम्प्रदायो वेदः, मीमांसा शास्त्रमा यसरी भनेको छ। गुरुले शिष्यलाई जब सम्पूर्ण ज्ञान प्रदान गर्नुहुन्छ त्यो परम्परालाई भनिन्छ सम्प्रदाय। तर आजकल के भयो?